सुरुमा हामीले पानी मिसायौँ, पानीमा यो के हो? केमिकल हो। अब यो हालिसकेपछि यहाँ मेसिनबाट वास हुन्छ र यो सोफा पुरै वासेबल हुन्छ। हजुरलाई हामी देखाउँदैछौँ भिडियोको मार्फत। हाम्रो दिपदर्शन फर्निचरमा आज एकदमै राम्रो सोफा चाहिँ वास हुनेवाला छ। ल हेर्नुहोस्। र तपाईँहरूलाई समस्या लागिरहेको होला, सोफा कसरी वास गर्ने भन्ने कुराहरू चाहिँ लागिरहेको होला, तर यहाँ चाहिँ अब हामी वास कसरी गर्छौँ भन्ने कुरो तपाईँलाई एउटा भिडियो बनाएर देखाउँदैछौँ। हजुर चाहिँ कुन सर्भिसबाट अरे? रोयल सर्भिसबाट आउनु भएको छ उहाँ म्याम। ल, वासेबल गर्दैछौँ मजाले। हजुरको सोफा चाहिँ यहाँ पानी लिक्विडहरू हालेको हुन्छ र यसरी मजाले धुँदै सफा हुन्छ। र यो अब तपाईँलाई धोइसकेपछि यति राम्रो सफा हुन्छ, सफा देखिन्छ। तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यति राम्रो सुन्दर सोफा अब देखिन्छ, हजुरले हेर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, अब यो बिस्तारै बिस्तारै सुरुवात हुँदैछ सोफाको धुने कार्यक्रमहरू। त्यो भएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ सोफाको साउजी चाहिँ उहीँ हुनुहुन्छ। ल हेर्न सक्नुहुनेछ है हजुरले, एकदमै राम्रो सोफा तपाईँको चाहिँ मजाले धुन मिल्ने खालको वासेबल। यसरी हाम्रो सफा गर्न सकिन्छ पुरै। यो चाहिँ धोइसकेपछि यो हावाले के तान्ने हो? फ्रिज तान्ने हो? यो चाहिँ पानी तान्ने हो? ए, पानीले पुरै घोटिसकेपछि नि बल्ल उसले तान्छ होइन त? अनि घाममा सुकाइदिने। Okay, okay. ल हेर्नुहोस् त, मेसिन चाहिँ यो खालको हुन्छ। मजाले मेसिन यसले पुरै तान्छ पानी। अफ गर्नु भन्दा त। ल यसरी घोटिँदैछ। प्रत्येक सोफा यसरी हामी धुइन्छ आज। यो खोलेर धुनु पऱ्यो नि, त्यसो यसैबाट गर्दा नि भयो नि त?
यसैबाट गर्दा नि भयो, खोलेर धुँदा।
ए। अनि त्यहाँको पानी सबै त्यहाँ जान्छ तल?
हजुर, यता आउँछ।
ल हेर्नुहोस् होला, यो सोफा मजाले वासेबल गर्न मिल्छ तपाईँले। ल हेर्नुहोस्, यसरी सोफा वासेबल मजाले घरमै आएर मजाले धुन ओर्न मिल्ने खालको सोफाहरू। यदि तपाईँहरूलाई समस्या सोफाहरूको धुने वासेबलको लागि समस्याहरू छ भने मजाले हजुरले हेर्न सक्नुहुन्छ। एकदमै सफा तरिकाले यसरी सोफा धोइन्छ। हजुरलाई कसरी सोफा धोइन्छ भन्ने कुरा लागिरहेको छ भने यसरी हेर्न सक्नुहुनेछ धुने तरिका। अब यो सोफाहरू चाहिँ एकदमै अब धुन बाँकी छ र यो सोफा चाहिँ धोइसकेको, वासेबल सोफाको धोइसकेको हो। हेर्नुहोस् भने अब हाम्रो फेरि अरू अरू सोफाहरू पनि धुने बाँकी नै छ। फेरि हाम्रो वान सिटर सकिसकेको छ। अब यो धुँदै हुनुहुन्छ उहाँले। यसरी सफा हुन्छ र यो चाहिँ तपाईँको चाहिँ फोम हुन्छ र यसमा केमिकल युज गरेको हुन्छ र यसरी पानी चोबेर हजुरले चाहिँ यसरी मजाले वास हुन्छ। र यहाँ वास भइसकेपछि यो चाहिँ मेसिन हो, यो भ्याकुम मेसिन हुन्छ सायद। यसलाई के भ्याकुम मेसिन भनिन्छ? भ्याकुम मेसिनले चाहिँ तपाईँको मजाले पानी निकाल्छ र एकछिन घाममा राखिसकेपछि, 5-6 मिनट घाममा राखिसकेपछि मजाले हजुरको सोफा चाहिँ एकदमै नयाँ भएर निक्लिन्छ। ल हेर्नु होला है हजुरले। र सोफा अब फेरि धुनुपर्ने त्यस्तो समस्या छ भने हाम्रो बायोको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हामी हजुरलाई त्यो पनि सेवा सुविधा दिन्छौँ।
ल हेर्नुहोस् है, एकदमै तपाईँको चाहिँ जसरी कपडा धोइसकेपछि फोहोर हुँदाखेरि कपडा धोइसकेपछि सुकाएपछि एकदमै नयाँ देखिन्छ भने सोफा पनि त्यसरी नै अब धोएर नयाँ देखिन्छ। हेर्नु सक्नुहुनेछ। अब हामीले यहाँ धुँदैछौँ। अब यो धुने बित्तिकै एकछिन घाममा सुकाएपछि एकदमै राम्रो फ्रेस देखिन्छ। ल हेर्नुहोस्, यस्तो राम्रोसँगले धुँदै हुनुहुन्छ कि यो सायद सुकिसकेपछि यति राम्रो देखिन्छ, यति सुन्दर देखिन्छ। तपाईँको चाहिँ घरमा यति राम्रो सोफा र आनन्द खालको सोफा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ। अनि यसरी धुँदाखेरि भित्र कपडाहरू क्वालिटी मकिने ओर्ने समस्या केही पनि हुँदैन? जस्तै चिसोले फर्म बिग्रिने अनि भित्रको काठहरूमा ढुसी लाग्ने त्यस्तो समस्या त आउँदैन नि?
आउँदैन।
ल ठिक छ, हेर्नुहोस् है। हाम्रो चाहिँ अब पुसपास गरेर सबै रेडी भइसकेको छ। ल हेर्नुहोस्, यो एकदमै राम्रो डिजाइनमा, ल हेर्नुहोस् यस्तो फिनिसिङ भइरहेछ। यो सोफा यति राम्रो टल्किसकेको छ, कस्तो दामी, वाउ, यति राम्रो देखेको छ। कुसनहरू पनि सबै धोइसकेको छ। ल हेर्नुहोस् त, अब लगभग हाम्रो चाहिँ अघि कस्तो सोफा थियो भने अहिले यति राम्रो सोफा तपाईँले देखिरहनु भएको छ। यस्तो राम्रो फिनिसिङ, कति चाहिँ राम्रो देखिएछ, नयाँ जस्तो भइसक्यो यो सोफा, हेर्नु होला। ल हेर्नुहोस्, र घाम पनि यति राम्रो आएछ। ल हेर्नु त कस्तो लागिरहेछ यो चाहिँ। अब फटाफट हामीसँग तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यो सोफा अब धोइसकेको एकदमै क्लियर हुँदैछ। र त्यसै गरी यो पनि एकदमै वासेबल भइसकेको छ। ल हेर्नुहोस्, अब मजाले तपाईँहरूले चाहिँ त्यस्तो कुनै पनि समस्याहरू अथवा त्यस्तो हजुरहरूलाई सोफा धुनुपर्ने छ भने हाम्रोमा बायाँमा दिएको नम्बरमा कल गर्न सक्नुहुनेछ। ल हेर्नुहोस् त, यसमा तपाईँलाई धुँदाखेरि पनि कुनै पनि समस्या आउँदैन, किनभने हाम्रो चाहिँ केमिकल युज गरेर मजाले धोइन्छ। त्यस पछाडि भ्याकुमले मजाले पानी सोस्छ, त्यो भएपछि सुक्दै पनि जान्छ, धुँदै पनि गइन्छ। त्यो भएर एकदमै सफा गर्न सजिलो छ है। ल हेर्नुहोस्, ल फटाफट तपाईँले चाहिँ भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्। ल यस्तो राम्रो तरिकाले चाहिँ पुसपास भइरहेछ यहाँ हेर्नुहोस्, मुढा पनि।